प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाइसकेपछि प्रधानमन्त्री नियुक्तिको प्रक्रिया राष्ट्रपति रामचन्द्र पौडेलले अगाडि बढाएका छन्। प्रधानमन्त्री नियुक्ति भोलि हुने भएको छ र पर्सि शपथ। मुलुकको नयाँ प्रधानमन्त्रीको दाबी गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार पद तथा गोपनीयताको शपथ लिने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा शुक्रबार राति नै ओलीले संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीको दाबी पेश गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि पदमुक्त भएका छन् र राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार साँझ 5 बजेसम्म प्रधानमन्त्री दाबी पेश गर्न समय दिएका छन्। राष्ट्रपति कार्यालयले प्रकाशित गरेको आह्वान प्रस्तावको समय आइतबार साँझसम्मै रहेकोले सोमबार मात्रै शपथ हुने भएको छ। भोलि दिएको समय सीमाभित्र मात्र नियुक्ति प्रक्रिया र शपथको प्रक्रिया अगाडि बढ्नेछ, राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भने। स्रोतका अनुसार आइतबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्नेछन्। आइतबार हुने अबेर हुने भएकोले सोमबार बिहान 11 बजेसम्म शपथ लिने तयारी छ, स्रोतले भन्यो। ओलीले प्रधानमन्त्रीको शपथ लिए लगतै एमालेबाट विष्णु पौडेल र काङ्ग्रेसबाट प्रकाशमान सिंहले उपप्रधानमन्त्रीको शपथ लिनेछन्। सोमबार नै अरू मन्त्रीहरू पनि शपथ गराउने तयारी भइरहेको छ। सम्भवतः 15 जनाको मन्त्री परिषद सोमबार नै गठन हुनेछ। त्यसै गरी तयारी भएको स्रोतले जनाएको छ। ओली सरकारमा आर्जु मन्त्री। ओली र देउवालाई जोड्न कडीको भूमिका खेलेकी काङ्ग्रेस सांसद आर्जु देउवा राणा मन्त्री बन्ने पक्कापक्की भएको छ। असार 24 गते भएको ठूला दलका काङ्ग्रेस र एमालेको सहमतिमा नेकपा माओवादीले विश्वासको मत पाउन नसकेपछि सरकारबाट राजीनामा दिएर ऊ घर फर्किसकेको छ। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो मन्त्रीमण्डल पुनर्गठन गर्नेछन्। त्यसमा नेकपा एमालेको तर्फबाट विष्णु पौडेल र नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंहको नेतृत्वमा मन्त्रीमण्डल गठन हुनेछ। यसमा आर्जु देउवा राणा पनि मन्त्री हुने चर्चा निकै चलेको छ। नेपाली काङ्ग्रेससँग पहिलो 2 वर्ष प्रधानमन्त्री बन्ने सहमति गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी गतिविधि थप बाक्लो बनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यको सहमति गरेको भोलिपल्टै 18 असारमा ओली सचिवालय बैठक राखेका थिए। त्यहाँ देउवासँग जुटेको सहमति र प्रधानमन्त्री प्रचण्डसँग सम्बन्ध तोड्नुको कारणको ब्रिफिङ गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन पश्चागमन नभएको बताएका हुन्। आइतबार बसेको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन पश्चागमन नभएको बताएका छन्। आइतबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले राजनीतिक स्थायित्वको आधारमा तयार पार्ने कुरा र देश र जनताको हितमा हुने बताए। संविधान जारी भएपछि अहिलेसम्म देखिएको समस्याहरू ध्यानमा राखेर ती समस्याहरूलाई हल गरी संविधान संशोधन गर्न भनिएको हो, ओलीले दलको बैठकमा भने। राजनीतिक स्थायित्वको खोजीमा संविधान संशोधन गर्ने कुरा पश्चागमन होइन। संविधान थप बलियो बनाउनकै लागि संशोधन जरुरी रहेको उनले दलको बैठकमा बताएका छन्। देशले स्थायित्वको दिशामा लैजानुपर्ने, ठूला दलहरू राष्ट्रिय सरकार मिलाएर बनाउनु पर्ने, यो सरकारमा सबैले सहभागी हुनुपर्ने उनले बताएका हुन्। बैठकले संविधानको धारा 76(2) बमोजिम नेपाली काङ्ग्रेसको समर्थनमा ओलीलाई प्रधानमन्त्री बनाउने सहमतिको अनुमोदन गरेको छ।